कानुन मन्त्रालयले प्रधानमन्त्री तथा मन्त्री परिषद सहित 18वटा मन्त्रालयहरूसँगको परामर्शमा 45वटा विधेयकलाई प्राथमिकतामा राख्दै तिनलाई असार मसान्तसम्म संसदमा पेश गर्ने कार्यसूची बनाएको थियो, जसका लागि कानुनको मस्यौदा तयार गर्न वैशाख पहिलो सातादेखि नै सम्बन्धित मन्त्रालयहरूलाई ताकेता गरिएको थियो। तर कुनै पनि मन्त्रालयहरूले अहिलेसम्म आफ्नो जिम्मेवारी पूरा गरेका छैनन्। कुन कुन विधेयकलाई प्राथमिकतामा राखिएको थियो मन्त्रालयगत रूपमा हेरौँ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सार्वजनिक खरिद ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक र संवैधानिक परिषद ऐन संशोधन सम्बन्धी विधेयक तयार गर्ने भनिएको थियो। तर कार्यालयले मस्यौदा तयार नगर्दा विधेयक संसदमा पेश हुन नसक्ने स्थिति बनेको छ। त्यसैगरी कानुन मन्त्रालय स्वयंले 10वटा विधेयकलाई प्राथमिकताको सूचीमा राखेको थियो, तर अरूलाई ताकेता गर्दै आएको कानुन मन्त्रालयले समेत कार्यभार पूरा गरेको छैन। मेलमिलाप सम्बन्धी कानुनलाई संशोधन गर्ने सम्बन्धी विधेयक, मुलुकी अपराध संहिता 2074, मुलुकी फौजदारी कार्यविधि संहिता 2074, निशुल्क कानुनी सहायता सम्बन्धी विधेयक सहित 10वटा विधेयक कानुन मन्त्रालयले तयार पार्न सकेन। अर्थ मन्त्रालयले 3वटा विधेयक निर्माण गरेर पेश गर्ने कार्ययोजना थियो, तर नेपाल राष्ट्र ब्याङ्क ऐन 2058, कर्मचारी सञ्चय कोष ऐन 2019 र नागरिक लगानी कोष ऐन 2047लाई संशोधन गर्न बनेको विधेयक गरी 3वटा विधेयक अर्थ मन्त्रालयले तयार गर्न सकेन। त्यसैगरी असार मसान्तभित्र सदनमा पेश गर्ने गरी प्राथमिकताको सूचीमा रहेको ऊर्जा मन्त्रालय अन्तर्गतका 2वटा विधेयक पनि तयार नहुँदा तोकिएको समयमा संसदमा पेश हुने सम्भावना न्यून हुँदै गएको छ। ऊर्जाको प्राथमिकतामा जलस्रोत विधेयक र नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक थिए। कृषि तथा पशुपक्षी मन्त्रालयले कृषि विधेयक सहित 3वटा र पूर्वाधार मन्त्रालयले सवारी तथा यातायातको सम्बन्धमा व्यवस्था गठन बनेको विधेयक सहित 3वटा विधेयकको मस्यौदा तयार गर्ने गरी प्राथमिकता तय गरिएको भए पनि दुवै मन्त्रालयले काम टुङ्गाएका छैनन्। त्यसैगरी वन मन्त्रालयले वातावरण संरक्षण ऐन 2076 र वन ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक र रक्षाले राष्ट्रिय सेवा दल सम्बन्धी विधेयक र राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयको स्थापना, सञ्चालन र व्यवस्थापन सम्बन्धी विधेयक तयार गर्ने जिम्मेवारी पाए पनि अहिलेसम्म पूरा भएको छैन। त्यसैगरी सञ्चार र सहरी विकास मन्त्रालयले दुई दुईवटा विधेयक बनाउने जिम्मा पाएका थिए। सञ्चारले सूचना प्रविधि सम्बन्धी विधेयक र साइबर सुरक्षा सम्बन्धी विधेयक निर्माणको जिम्मेवारी पाएका थिए भने सहरी विकासले नगर विकास कोष र फोहोर मैला व्यवस्थापन सम्बन्धी कानुन बनाउने गरी प्राथमिकता तोकिएको थियो। असार मसान्तभित्र महिला बालबालिका, परराष्ट्र, स्वास्थ्य, शिक्षा सहितका मन्त्रालयले तयार पार्नुपर्ने गरी तोकिएका जिम्मेवारी कसैले पनि पूरा गर्न सकेनन्। कानुन मन्त्रालयको समन्वयमा 18वटै मन्त्रालयहरूले समयसीमा निर्धारण गरेर कानुन निर्माणलाई अघि बढाउँदा समेत कसैले पनि जिम्मेवारी पूरा गरेनन्, जसका कारण तोकिएको समय सीमामा कानुन नबन्ने देखिन्छ। कान्तिपुर समाचारका लागि दशरथ राई, काठमाडौँ।